भनेर है पक्का भाइरल भएको होइन, तर मेरो गीत चाहिँ त्यस्तो छैन। हेर्नु,
यो तिम्रो गीतै नबुझिँदो रहेछ, स्वरै के हो के हो सैया
चुर्ना परेपछि यस्तै हो क्या। त्यो हिजो मेडिकल गर्दा यत्रो सुइरो दिएको थियो नि, त्यो सुइरो कसकै कारणले बाँचेको हुन सक्ने क्या?
त्यसबाट म पालिमा तिमी चाहिँ खाँदै थियौ।
अब छैन उहाँको घरमा सबै डढेर खरानी भएदेखि दाहिने दिमाग देब्रेतिर सर्या मात्रै हो।
तिमी के जान्दछौ भाइ? तिमी मलाई नहेर्ने भने पछाडि फर्केर हेर्दा हेर्दै लडेर निधार ठोकेको देख्दैनौ, के कुरो गर्छौ?
होइन, मेरो त निधार ठोकिएला, तिम्रो पो लोनले के के ठोकिने हो थाहा छैन।
म त जुत्ता त बच्चैदेखि टलक्कै टल्काएर लाउनु पर्यो भनेर त्यो सोच्दै थिएँ। हेर्नुहोस् है, टलक्कै टल्काएर लाउनु पर्यो भनेको सेतो जुत्ता किनेर मरेको हो मैले। आफै टल्किँदो रहेछ। तपाईँको अनुहारभन्दा त तिन गुणा राम्रो हो नि।
मलाई झनक्क रिस उठेर आउँछ।
यसलाई आउने भनेको त्यो रिस मात्रै हो, त्योभन्दा बाहेक भात खानु मात्रै हो।
यहाँ हेर न मेरो दाजु, यहाँ मेरो दाँत बिग्रिरहेछ, हात दन्त मन्दिन यो भन्छु म। आ आ
दन्त मञ्जन भनेर घोडाको लिटी प्रयोग गरेपछि कहाँ दाँत राम्रो?
अनि तिमी चाहिँ त्यो आ आ आ गर्दा गर्दा कुखुराको पोथी जस्तो नगर भनेको म।
हामी भनेको चाहिँ दोस्रो नारायण गोपाल हो, दोस्रो नारायण गोपाल।
आयो, तिम्रो त्यो मुख हेर्दै थाहा पाइसकेँ।
गीतमा त नि यो पछाडिको गीतमा यो पछाडिको भाइले भ्याउँदैन मलाई। अनि त्यस्तो खतरा मान्छे हो। यदि नारायण गोपाल मरे पछाडि मैले चान्स पाएको भए नि रामकृष्ण ढकालहरू जन्मिँदै जन्मिँदैन थियो। त्यस्तो खतरा मान्छे हो। सुन्छौ भने सुन, होइन भने दुइटै कान सुन।
राम्रो रहेछ नि सुन्नु, नराम्रो रहेछ नि लाटाले दिएर लडाइन्छु।
अस्ति मेरो जस्तै अनुहार परेको भाइले एउटा गीत गाइरहेको सैयारा तँ भनेर है, पक्का भाइरल भएको होइन, तर मेरो गीत चाहिँ त्यस्तो छैन। हेर्नुहोस्,
यो तिम्रो गीतै नबुझिँदो रहेछ, स्वरै के हो के हो सैया
त्यही बुझिँदैन र त वर्ल्ड क्लास सिङ्गर हुन्छु नि म। बुझिने त जसले पनि गाइहाल्छ।
तिमी वान क्लास होइन, बाथरुम सिङ्गर स्टार रहेछौ भन्छु म।
एउटा शब्दको गीत सुन्छौ, विश्वमा कसैले गाएको छ एउटा शब्दको गीत?
सुनाउ न त, यो त पाडो मरे जस्तो भयो।
यसलाई चाहिँ भन्छ यस्ता सङ्गीतको स पनि थाहा नहुने बज्याहरूलाई के थाहा हो है। उयो भइहाल्छ।
गाउन त एकचोटि।
यसलाई भन्छ राग। राग भनेको थाहा छ?
आगोको राखी के को ए
गीतको राग हो भाइ। यो चाहिँ पराग हो फेरि।
होइन, पराग र राग भन्दै पार्दै जान्छ।
उल्टो बुद्धि हुनेको सोच पनि उल्टै हुन्छ। यो त उभिन्डो जन्मिएको थियो कि क्या हो? अब सुन है त, राग र पराग सुन्यौ नि होइन? अब यसलाई एकैचोटि मिक्स भर्जनमा सुन है त।
अब यस्तो सुन्दा त यो ताल छ, एकैचोटि राग र पराग सुन्दा के होला?
यो मर्न पनि सक्छ, सबैले उठाएर बाहिर लानु है त। तर गीत त्यस्तो भाइरल खालको छ क्या।
साथी हो, मुसो च्याप्पै कि क्या हो हेर।
एकछिन चुप लाग्न भाइ,
ए ल दाजु,
5 मिनट त चुप लाग्न सक्दैन। यसलाई साउले कस्तो बजाउँछ होला त? यसको भविष्य देखियो त, कोरियामा भविष्य छ जस्तो लाग्दैन।
होइन अरू चाहिँ कुरा त्यस्तै हो। साउजीले आम्लेङ हाँस्यो भने तिमी आ आ गरेर
विश्व स्तरमा अहिलेसम्म कोरिया आएको नेपाली मध्ये कसैले मैले जस्तो आने घाँसे गर्न सक्छ भने नि म अहिले नै नेपाल फर्किन्छु हौ।
नजाउ न, बल्ल बल्ल छिरिरहेछौ,
अहिले चाहिँ राम्रो कुरो गरौँ,
कति छिर्न नपारन गइरहेछौ क्या।
पुरै गीत त सुन्न भाइ पहिला।
लु गाउन त, छिटो छिटो गाउन, त्यो के आ गर्छौ।
चुर्ना परेपछि यस्तै हो क्या। त्यो हिजो मेडिकल गर्दा यत्रो सुइरो दिएको थियो नि, त्यो सुइरो कसकै कारणले बाँचेको हुन सक्ने क्या?
त्यसबाट म पालिमा तिमी चाहिँ खाँदै थियौ।
सरासर गलत छ। हेर्नु, यो कुरो सरासर गलत छ। यस्तै चुर्ना परेको मान्छेहरूले गर्दा सुइरो हुन थालेको छ। अहिले त 4-5 जनालाई मात्रै वितरण हुँदैछ। यस्तै मान्छे आइरह्यो भने क्लासभरिलाई एउटा होइन दुई दुईवटा सुइरो बाँड्न सक्छ।
यस्तो कुरा चाहिँ नगर है सुँगुर नाके काका।
र मेरो गीत सुन न भाइ।
सुन छिटो गाउन अनि चुर्नो र सुर्नो कुरा गर्छौ।
बज्याको हकर गीत त सक्यो त। के हो गीत हेर्नुहोस् है।
तिम्रो गीतले त नेपाल मात्रै होइन विश्व खाने रहेछ भन्छु म।
अहिले आएर त यो पनि मलाई नेपाल आइडल बुद्ध लामा जस्तै लाग्न थाल्यो। कम्ता तारिफ गरौँ त मेरो, साह्रै तारिफ गऱ्यो भाइ तिमीलाई।
तिमीलाई चाहिँ तल बगाएर माथि खोज्नु खालको गीत गाएर मरिगयो भने गाउँ र गाउनु बेइज्जत भइसक्यो त।
ल तिमी गाउ न त, तिम्रो त्यो के गाडी ल्याएको बढी भन्नु ल, सबैले ताली बजाऊ है।
त्यो होइन कि तिम्रै खालको गीत गाइदिन्छु ल म।
लु गाउ गाउ छिटो गाउ,
गाई टाटा रिन्छ, गाई टाटा रिन्छ, टराउने
बजिया मरिगयो नि। यसलाई देखेर मन पटारिने तरुनी फेरि कस्ता हुन्छन् होला हौ काका।
यसलाई नै भन्छ नाटक फेरि।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ।
मेरी आमैनी कस्तो खालको यो दुनियाँ आयो।
तिम्रो छाती हान्नु मन लागेको छ मलाई।
एकदमसँगले तिम्रो छाती हान्नु।
राम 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 राम। होइन कहाँबाट के खाएर आयो? जेन्जी भनेर पेन्जी खाइस् कि क्या हो केटा?
अलिकति मात्रै लाएको ब्रो, धेरै छैन।
राम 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 राम। पहिला भुटानको लामी डाँडामा यस्तै केटा आएको थियो, कोही पनि नझुक्किनु होला, बौला कुकुरले टोक्या पनि हुन सक्छ।
काका तिमीलाई त भुटानको लामी डाँडामा छुचुन्द्रोले टोकेर भागेको होइन?
यसले भन्दा मात्रै थाहा पाएँ मैले त। ल thank you very much. अब कसो गर्नु होला?
तिम्रो त अलिकति बिर्सिने बानी छ, कोरिया भनेर कम्बोडिया जाला।
बिर्सिँदा बिर्सिँदै पनि कोरिया नै आइयो। ल ल अब अझै चेन्ज गरौँ है त, भेरिएसन। खसी भनु नसो छैन, बोको भनु बोसो छैन भने जस्तो उल्टो भने क्या हो? यो अहिलेको गणतन्त्र गणतन्त्र भनेर केही पनि हुनेवाला छैन। जेन्जीले सबै नाङ्गे झार बनाइसक्यो कि कसो बाबुरामजी?
जेन्जीले चाहिँ सक्यो होइन, तिमीहरूले चाहिँ खायो भन्ने हामीलाई लागिरहेछ कि भाइ।
हो अब छैन, उहाँको घरमा सबै डढेर खरानी भएदेखि दाहिने दिमाग देब्रेतिर सर्या मात्रै हो।
धेरै पढे लेखेको भएर गएको कि त्यस्तो कुरो चाहिँ नगर्नु हुँदैन भन्ने हामीलाई लागिरहेछ कि। यस्ता खालका कुरा गऱ्यो भने
चाहिने कुरो पढ्दा म जतिको भइन्छ, चाहिने काम गर्दा हाम्रो घर पनि डढ्दैन, घरै छैन के डढ्नु
त्यस्तो घर न डेरा भएको मान्छे के दर्छ हौ?
हो। त्यही भएर धेरै बाटो भएर बाँदर बाटो भए जस्तो घर बनाउँदाखेरि घर डढो पैसा डढो सबै सकियो। यो गणतन्त्र भारी भयो, गणतन्त्र मात्रै होइन सङ्घीयता भारी भयो। गणतन्त्र जोगाउँ सङ्घीयता फालु भन्दा यिनीहरू जस्ताले दिएनन्। अब के गर्नुहुन्छ, कता जानुहुन्छ? पुग्नु पुछार भोग्न भकारी भइगयो नि।
त्यो भयो भनेपछि यता अरू कलाकारतिर जाउँ होला हो।
ओके धन्यवाद।
बेइज्जतै हुने भयो यहाँ त।
गरिबले सुख पाउने भेटिएन मन्त्र। पाल पर्या डेक्ची कुच्चेको थाल, सारैमा बस्ने कोनी तोरी लाउरे ताल, काम खोज्दै हिँड्न पर्ने फन फन्ती, डेरा भाडा तिर्न पर्ने खन खन्ती, छोराछोरी हाल्न पर्ने बोर्डिङमा, खन्ते जाति त्यसको टाउको कोचिङमा, सुग्रा पाते पठाउनु रे कोटा पाइन्टलाई, घरमा खाने चामल छैन ल्याफ्र्याक ल्याफ्र्याक टाइ ल्याफ्र्याक ल्याफ्र्याक टाइ। हो कि होइन भाइ? गणतन्त्र लोकतन्त्र आयो गणतन्त्र, बजेट भाषण गर्दा गर्दै पाल पर्यो अर्थतन्त्र। कहाँबाट भेटिन्छ त्यसका बाजे हराम हराम भेटिन्छ है दुर्गा दाई।
तिमी हराउँले कि भाइ, मलाई नसोध है फेरि। यस्तै यस्तै स्याकी जस्ता कुरा गऱ्यो भने नि भाइ फेरि गाडो कोटाइन्छ नि मेची खोल्ने।
हुन्छ हेर्दा हेर्दा गुन्डा जस्तो पनि लाग्छ है यो मान्छे। त्यो महेश बस्नेतवाला गुन्डा त होइन नि।
अस्ति भनिने भाइ आइफोन शुद्ध नेपालीले बनाएको हो कि के कुरो गर्छौ?
त्यसका बाजे ऊ त्यसको बटनको आइफोन पनि बनाउँदो रहेछ।
तिमी के जान्दछौ भाइ? तिमी मलाई नहेर्ने भने पछाडि फर्केर हेर्दा हेर्दै लडेर निधार ठोकेको देख्दैनौ, के कुरो गर्छौ?
होइन, मेरो त निदा ठोकेला, तिम्रो पो लोनले के के ठोकिने हो थाहा छैन। हो त्यो नि भन्नुहोस् त, म त गल्ती त गर्दै गर्दिनँ।
यस्तो थियो कि भाइ हो, के भन्दा नि यो मान्छे कुरो नसुन कि। अस्ति काठमाडौँमा राजावादी आन्दोलन गर्दाखेरि नि त्यो यसो राजालाई 7 लाख तिरायो भन्थ्यो नि, त्यो मलाई तिराउन सक्थ्यो क्या? यसले ब्याङ्कै चुकाएको छैन, यो के तिर्छ भनेर नतिर्ने।
यसलाई भन्छ काक काक, आफ्नो कुरा आफै काट्छ।
होइन हौ, होइन हौ,
कति बाटो छ। झापालीसँग सकिँदैन, यहाँ झापाली खै छ हात उठाउनुहोस् त, उठाउँदैन। ल हेर्नु त कति साह्रो डराएको। यहाँ त डेरा खोल्नु पर्छ नि त, चोर्या पनि डेरा खोल्नुपर्छ र डेरा दिँदैन भने कुनै एउटा झापालीले हात उठाएको छैन। यहाँ हाँस्दैछन् कुनै कुनै केटाहरू, देख्दैछु म।
हात चाहिँ उठाउन हौ केटा, मेरो अलिकति इज्जत भएको नि माट्या मिलायो होइन
एकपटक हाँस्दिनु त दाजु।
कि कसो हो केटा?
र अब के नेताजी?